छौँ। अब यहाँबाट हामी सिधै घोडाघोडी जान्छौँ अनि त्यहाँबाट हामी एउटा चौधरी फुडल्यान्ड भन्ने त्यहाँ जान्छौँ। त्यहाँ चाहिँ स्थानीय कलालाई समेटेर विशेष प्रकारको होटेल छ अरे, खानेकुराहरू बस्न लगायत सबै कुराहरू लोकल छ। त्यहाँ पनि जान्छौँ, त्यहाँ पनि देखाउँछौँ के के छ सबै कुराहरू। अनि यहाँदेखि त्यहाँसम्म पुगुन्जेल तपाईँलाई बिचबिचको बाटो हामी देखाउँदै गर्छौँ। दिपेन्द्र सर र म छु आज दुईजना। दिपेन्द्र सरले मलाई सपोर्ट गर्नुहुन्छ। अत्तरिया चोकमा छौँ अहिले। अब यहाँबाट हामी एकछिनमा नास्ता गरेर यहाँबाट निस्किन्छौँ। यति बेला हामी घोडाघोडी परिसरतिरै छौँ। अब घोडाघोडी तालमा पुग्दैछौँ अनि त्यहाँभित्र जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ घोडाघोडी ताल। के छ, टुरिस्टहरू कतिको आउँछन् यहाँ अहिले?
हजुर, टुरिस्टहरू खासै चाहिँ टुरिस्टहरू आएको चाहिँ हामीले के भनौँ सर, यस्तै छ टुरिस्टहरू पनि।
टुरिस्टहरू कतिको आउँछन्? नेपालीहरू बढी आउँछन् होला, बाहिरको त
नेपाली बाहिरको त आउँदैनन्।
आउँदैन नै?
आउनु त अलिअलि आउँछन्, फुटपाथ आउँछन्, तर चाहिँ त्यति।
गाइज, यो 10-10 रुपियाँको टिकट काट्नुपर्छ। यो नकाटे पनि हुन्छ भनेर नसोच्नुहोस्, 10 रुपियाँ हो। यसलाई अलि व्यवस्थापनमा सहयोग हुन्छ, त्यही भएर टिकट काट्यो। मन्दिर साइडतिर जान्छौँ। यो त हामी घुम्ने साइडतिर आयौँ ल, यताबाट घुम्ने हो यो पुरै। अनि भित्रतिर चाहिँ मन्दिरहरू अलग्गै छ, अब त्यहाँ छिर्छौँ हामी एकछिनमा। ताल तपाईँ यदि ताल यो घोडाघोडी ताल आउँदै हुनुहुन्छ भने कृपया यहाँ एकदम सफा राख्न तपाईँहरूले पनि सहयोग गरिदिनु होला। खाएर यताउति फालिदिने काम होइन, त्यस्तो टाइम नगरिदिनु होला, किनभने व्यवस्थापन समितिलाई अप्ठ्यारो हुन्छ। अब भिजिट नेपाल 2020 चलिरह अनि सबैले सहयोग गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट। तालमा पनि यसरी पानी पिएर होइन हरेक कुराहरू फोहोर नगरिदिनुहोस्, सफा राखौँ। सबै ठाउँ होइन क्या, हाम्रो यो ठाउँ मात्रै होइन, सबै ठाउँ जहाँ जहाँ छ हामी सफा राखौँ, चिटिक्क बनाउँ न। 2020 चलिरहेछ, बाहिरको मान्छे आयो भने वाउ भन्ने होइन।
हामी बास बसेको। भरत सर चाहिँ के गरेर हुनुहुन्छ सर?
फोटो हेर्दैछु यार।
फोटो हेर्दै हुनुहुन्छ? ए के विशेष के फोटो हेर्दै हुनुहुन्छ कि अपलोड गर्दै हुनुहुन्छ? अनि के भन्नुहुन्छ आज चाहिँ हाम्रो यहाँ चाहिँ?
के भन्दैन, अब यहाँबाट हामी मनाना रिसोर्ट फुलबारी टिकापुर पार्क जान्छौँ, अनि त्यहाँबाट घोडा चिसापानी जान्छौँ, त्यहाँदेखि त्यहाँबाट सिधै हामी धनगढी फर्किन्छौँ।
त्यही त। अब चाहिँ हामी चाहिँ हिजोको रात चाहिँ गएको रात चाहिँ हामी यहीँ गर्दा फुड लाइन नै हामीलाई चाहिँ खाना बस्न चाहिँ उहाँले नै सुविधा दिएर हामी चाहिँ यहीँ बस्यौँ। अबको यात्रा चाहिँ हामी चाहिँ टिकापुर भएर अनि हामी चाहिँ उता चिसापानीमै जान्छ भने सर हामी चिसापानी पुगेर अनि त्यसपछि ननस्टप धनगढी पुग्छौँ। यस्तै होइन, अहिले त घाम लाग्ला जस्तो छ है सर, होइन? अब हामी बेग्लै खालको आनन्द आयो। थारू फुडल्यान्ड अब हामी एकदम आनन्दको होइन। गाइस हामी अब चिया खाँदैछौँ होइन सर? भन सर, अब चिया पकाउनु हामी चिया खान्छौँ होइन।
जस्तो चिया खाँदैछौँ। हाम्रो म्यानेजर साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु, सबै कुराहरूको म्यानेजमेन्ट गरेर हामीलाई सपोर्ट गरिदिनु भयो यहाँ चाहिँ। अनि अब चाहिँ तपाईँहरू पनि वुडल्यान्ड रिसोर्ट, थारू वुडल्यान्ड रिसोर्टमा आउनुहोस्। यो चाहिँ जोशीपुर 4 झमलीमा छ। अनि तपाईँहरू यहाँ आउनुभयो भने विशेष सेवा सुविधाहरू उहाँले तपाईँलाई दिनुहुन्छ। यहाँ जति पनि छ यहाँ तपाईँहरू पाल्नुहोस्।
अवश्य पनि।
भिजिट नेपाल 2020 चलिरहेछ, कल्चरल कुराहरूलाई जोगाएर उहाँहरू एक किसिमको सेवा दिइराख्नु भएको छ। सबैलाई हामी इन्भाइट गर्छौँ। म्यानेजर साहब के भन्नु छ?
म पनि एकदम भिजिट 2020मा हजुरहरू एकचोटि हाम्रो यो थारू फुडल्यान्ड रिसोर्टमा आएर भिजिट गरिदिनु होला भन्ने म पनि आशा राखेको छु, आइदिनु होला।
धन्यवाद। हामीलाई चाहिँ अब यहाँको खाना बस्न सबै व्यवस्था गरिदिनु भयो। आशा गर्छौँ उहाँको उज्जवल भविष्यको कामना हामीले दिएका छौँ, त्यो पुरा होस् भनेर। Thank you so much. अब कफी नमस्ते, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी टिकापुर पार्कभित्र पुगिसकेका छौँ र यहाँभित्र राजा महेन्द्रको वासस्थान थियो अनि त्यहाँको विशेष महत्त्वहरू यहाँहरूलाई देखाउँछौँ। त्यसको लागि यहाँका संरक्षक दुजबहादुरजी हुनुहुन्छ, उहाँसँग हामी भित्र एन्ट्री गर्छौँ र सबै कुराहरू उहाँबाट बुझ्ने ट्राई गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर
मेरो नाम दुजबहादुर राई मगर, म यहाँको संरक्षण भनौँ न चौकीदार।
हजुर हुन्छ, हामी भित्र जान्छौँ, यहाँको सबै कुराहरू तपाईँबाट बुझ्न चाहन्छौँ है।
हुन्छ सर, हुन्छ हुन्छ, हस् हस्।
हस्।
हजुर, यसको खास नाम
यो कसले लेखेको रहेछ? स्वर्गीय
मोबिल शाह, महेन्द्र वीर शाह।
महेन्द्र विकुले लेख्नुभएको कविता हो यो उपहार।
हजुर हजुर हजुर।
मित्रता हिम्मत इमान्दार भन्नुभयो।
हामी यतै जान्छौँ यता।
हजुर, यता
वीरेन्द्र विश्राम बाटी। अब उहाँको सवारी पहिला पञ्चायतकालमा सवारी हुँदाखेरि
यही उतातिर
हजुर।
दिपायल भयो, त्यस्तै गरेर धनगढी अनि अछाम त्यतातिर उहाँको सवारी हुँदाखेरि उहाँ पहिला कार्यक्रम गरेर फिर्ता राजधानी जाँदाखेरि उहाँ आएर यहाँ 2.5-3 घन्टा बस्नै पर्ने विश्राम
यहाँ साथीको बर्थडे सर्डे परेको रहेछ, अनि बस्नु बस्नु होला अनि
ए
गरेर यहाँबाट
अब निस्क्यो यहाँबाट।
हजुर, यहाँ है।
राजधानी जानुहुन्थ्यो। हजुर, जुत्ता खोलेर जानुपर्छ होला सर।
ए ल ल हुन्छ। हामी चाहिँ यहाँ बस्छ।
यहाँ पनि अलिकति ताला लगाइदिनु मान्छे।
बत्ती बिग्रेको छ है।
राजा रानी यो बेडरुम रुम यहाँ त नै, उहाँ त एउटा विश्राम मात्रै हो सर, यहाँ बास बसेको होइन, ए खालि विश्राम।
अनि यहाँको सामानहरू चाहिँ
यो बेडरुम हो। यतातिर नुहाउने अनि उहरू
ए
बाथरुम भयो। त्यस्तै गरेर यहाँ अब आगो तापेर यता ढोका जम्मै यो झ्यालहरू पल्लाहरू खोलेर यहाँबाट बिहान यसो यहाँ बसेर राजा रानीले बाहिर हेरेर अवलोकन गर्ने यहाँदेखि।
ए
अनि यतातिर छ डाइनिङ रुम, यो डाइनिङ रुम।
ए
अनि राजा सरकारले युज गरेका
ए
भाँडाकुँडीहरू उति बेलाको यहाँ पनि छ र उतापट्टि पनि छ सर।
कसरी त?
सफाइ नगर्नु।
सफाइ गर्नुपर्ने छ यसलाई, पोछा लगाएर।
8जना 40जनाबाट 8जना झारेको अरे।
हजुर, 8 कर्मचारी 4जना। यो किचन छ, किचन यहाँ पानी चुहेको छ कि यसलाई उल्टा पारेको
ए पानी चुहिँदो रहेछ है।
हजुर, अहिले राम्रोसँग छाइँदैन सर यहाँ। अनि यतातिर वीरेन्द्र सरकारको कोठा यो
ए
कोठा यो। हजुर, वीरेन्द्र सरकार यहाँ बस्ने।
ए
अनि उहाँको जस्तो ओआरसी हुन्छ नि, उता त्यो उता पल्लो बिचको कोठा, त्यहाँ त्यो सामूहिक बैठक कोठा थियो, अहिले म देखाउँछु।
ए
अनि त्यहाँबाट अब उताबाट आइसकेपछि राजाको एउटा ओडिसी हुन्छ नि, उताबाट आएर यहाँ दिने, त्यहाँबाट यहाँबाट आएर राजालाई वीरेन्द्रलाई पेस गर्ने यहाँ
ए।
त्यति बेलाको।
यहाँका संरक्षक दुज बहादुरजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँसँग कुराकानीमा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद हजुरलाई।
यो संरक्षणमा कसरी ध्यान दिइराख्नु भएको छ, कसरी संरक्षण भइरहेछ, के भइरहेछ,
हाम्रो तर्फबाट सर म एकदमै राम्रोसँग ध्यान दिएको जस्तो स्थानीय सरकारले सबभन्दा ध्यान यसलाई दिनु पर्यो होइन। सुदूरपश्चिमको मुटु भनेको यही हो। स्थानीय सरकारले यसलाई बढीभन्दा बढी ध्यान जाओस् स्थानीय सरकारको, यही मेरो चाहना छ।
अनि ध्यान दिए जस्तो लाग्छ कि तपाईँलाई नदिए जस्तो अलिक कम भयो कि भन्ने लाग्छ कि लाग्दैन?
अलिकति अब के भन्ने हो सर, अब अलिकति ध्यान त्यति त छैन, तर ध्यान त छ, त्यति ध्यान आएको छैन, अझै ध्यान दिनुपर्छ यसमा।
अझै ध्यान दिनुपर्छ होइन त? अनि अहिले कतिजना कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू यसको संरक्षणको लागि?
पहिला टिकापुर विकास समिति हुँदा त 40जना लेबर मात्रै थिए सर, 36जना कर्मचारीहरू थिए त्यति बेलामा। अहिले 2064 सालमा फिजर भएर टिकापुर नगरपालिकामा हस्तान्तरण गरेपछि 8जना लेबर, त्यसमा प्लस 4जना कर्मचारीहरू राखेको थिए टिकापुर विकास समितिबाट उतातिर दिएको।
हजुर,
त्यही भएर धेरै कर्मचारी पनि एकदमै कम छ सर।
त्यही भएर सरसफाइमा पनि अलिकति अब यता गोड्दै गोड्दै गयो, पछाडिबाट पलाउँदै पलाउँदै कम भएर त हो त्यो सरसफाइमा नभएको त्यो हो।
हो, हजुर। स्थानीय सरकारलाई विशेष हामी अनुरोध गर्छौँ यहाँको संरक्षणको लागि, यहाँको यो विकासको लागि विशेष ध्यान दिनुहोस् र यहाँ कर्मचारीहरूको पनि अलिकति व्यवस्थापन होस्, हामी यही चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब भिजिट नेपाल चलिरहेछ, 2020 भनेर सरकारले नयाँ योजना ल्याएको छ, कसरी आमन्त्रण गर्नुहुन्छ तपाईँ चाहिँ पर्यटकहरूलाई?
पर्यटकहरूलाई अब सर त्यस्तो खासै हामीलाई टिकापुर नगरपालिकाबाट त्यस्तो हामीलाई आएको छैन सर, होइन आएको छैन। तर हामीले जो पर्यटकहरू आउनुहुन्छ सोध्नुहुन्छ मसँग, उहाँलाई मैले भनिरहेको छु अब पुरानै जो अब राजा महेन्द्रले स्वास्थ्य लाभ गरेको ठाउँ हो सर, त्यही भएर एकदमै वातावरण एकदम राम्रो छ यो ठाउँको, होइन सबैले हेर्नुपर्ने हो भनेर उहाँलाई मैले सन्देश दिइरहेको छु यो ठाउँको।
कतिको आइरहेछन् पर्यटकहरू अहिले चाहिँ?
अहिले यो चिसोले पानी पर्दाखेरि सर यो अलिकति पर्यटकहरू घट्नु भएको छ, लगभग दिनमा 100-150 जना भित्रिनु भएको छ अहिले पानी पऱ्योभन्दा यता।
हजुर, टिकट के कति छ?
टिकट अब सर्वसाधारणलाई 25 रुपियाँ छ, विद्यार्थीहरूलाई 15 रुपियाँ, विदेशीहरूलाई 300, त्यही हो मेरो भनाइ।
हजुर, हस्। स्थानीय सरकारले विशेष ध्यान दियोस् यहाँको कर्मचारी सँगसँगै यहाँको व्यवस्थापन सँगसँगै यहाँको संरक्षणको लागि विशेष ध्यान दियोस्। सुदूरपश्चिमको यो निकै ठुलो गहना हो, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। विशेष हामी स्थानीय सरकारलाई सहयोगको लागि, संरक्षणको लागि एकदमै ठुलो आवाज र साथ दिनको लागि हामी अनुरोध गर्छौँ। पिकनिक स्पट हो यो, यो पार्कभित्रको यतापट्टि पिकनिक स्पट हो यो। के खान आउनुभयो? ए
उहाँहरू एकदम रमाइलो गरिराख्नु भएको छ।
कति सब खाना त पाकिसकेछ है। कति बेला पुग्नु भयो तपाईँहरू यहाँ?
10 बजे।
अब खाइसक्नुभयो कि खाने बाँकी हो? ए ए ए बर्दिया कुन ठाउँबाट आउनुभयो? 12 बर्दिया। राजापुर बर्दिया कता हो त्यताबाट?
यो राजापुर त यता पऱ्यो नि त। ए चङ्की योबाट बस्नु होला है फेरि, यसले झ्याप हान्छ फेरि।
ल रमाइलो गर्नु।
ल रमाइलो गर्नुहोस्, खानुहोस्, बिन्दास लिनुहोस्, आफू पनि आउनुहोस्, अरूलाई पनि ल्याउनुहोस्। शैक्षिक भ्रमण रहेछ नि त यो।
यो खिच्नु न दिपेश सर।
हतियार खिचेर के गर्ने यार? के मेकअप गरेर छौ त्यहाँ? हँ, मेकअप गर्दै हो? अनि के गर्दैछौ त? अब भात खाने हो नि त अब।
खाने हो।
हँ,